को पावन अवसरमा जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा विशेष पितृपूजा, वैदिक धार्मिक अनुष्ठान तथा निशुल्क आयुर्वेदिक उपचार कार्यक्रम श्रद्धा, भक्ति र उल्लासका साथ सम्पन्न भएको छ। धार्मिक आस्था, पितृ स्मरण तथा मानव सेवालाई केन्द्रमा राखेर आयोजना गरिएको कार्यक्रममा नेपालका विभिन्न जिल्लाबाट आएका भक्तजनहरूको उल्लेखनीय सहभागिता रहेको थियो। गुरुदेवबाट अखण्ड दीप प्रज्वलन गरी सम्पूर्ण धार्मिक अनुष्ठानलाई वैदिक विधि अनुसार अघि बढाइएको थियो। औँसीको विशेष अवसर पारेर पितृहरूको नाममा वैदिक मन्त्र उच्चारण, विशेष पूजा तथा दीप प्रज्वलन गरिएको थियो। कार्यक्रममा सहभागी भक्तजनहरूले आफ्ना कुल तथा पितृहरूको स्मरण गर्दै विधिपूर्वक पूजा आराधना गरी गुरुदेवबाट आशीर्वाद ग्रहण गरेका थिए। पितृप्रतिको श्रद्धा, पारिवारिक सुख शान्ति तथा जीवनमा सकारात्मक ऊर्जा प्राप्तिको मनोकामना सहित भक्तजनहरू धार्मिक अनुष्ठानमा सहभागी भएका थिए। नेपालका विभिन्न स्थानबाट आएका धेरै भक्तजनहरू आफ्नो जीवनमा देखिएका विभिन्न समस्या लिएर कार्यक्रममा सहभागी भएका थिए। काम्ने, छोप्ने, ढल्ने रोग, ग्रह दोष, पारिवारिक असन्तुष्टि, आर्थिक समस्या तथा अन्य शारीरिक र मानसिक समस्याबाट पीडित भक्तजनहरूले धेरै ठाउँमा उपचार र समाधान खोज्दा पनि राहत नपाएपछि अन्तिम आशाका रूपमा गुरुदेवको शरणमा आएको बताएका थिए। कार्यक्रममा लागू लगन निवारण, ग्रह शान्ति तथा पितृ शान्तिका लागि विशेष पूजा सम्पन्न गरिएको थियो। साथै 3600 दीप प्रज्वलन, टपरीमा अन्साई मनसाई, वैदिक विधि अनुसार होम हवन तथा अन्य धार्मिक अनुष्ठान श्रद्धापूर्वक सम्पन्न गरिएको थियो। सम्पूर्ण वातावरण वैदिक मन्त्र, धूप, दीप र धार्मिक आस्थाले भरिपूर्ण बनेको थियो। यस अवसरमा विभिन्न जडीबुटीबाट तयार गरिएका आयुर्वेदिक औषधिहरू निशुल्क वितरण गर्नुका साथै आवश्यकता अनुसार सेवन समेत गराइएको थियो। हड्डी सम्बन्धी समस्या, नसाको लत तथा अन्य विभिन्न स्वास्थ्य समस्याका लागि परम्परागत जडीबुटीका आधारित निशुल्क उपचार तथा परामर्श पनि प्रदान गरिएको थियो। कार्यक्रममा भक्तिमय भजन कीर्तनले सम्पूर्ण वातावरणलाई अझ श्रद्धामय बनाएको थियो। अन्त्यमा भक्तजनहरूले गुरुदेवबाट आशीर्वाद ग्रहण गर्दै प्रसाद लिएका थिए। धार्मिक आस्था, पितृप्रतिको सम्मान, मानव सेवा तथा आयुर्वेदिक उपचारलाई एकैसाथ समेटिएको यो विशेष कार्यक्रम भक्तजनहरूको उत्साहपूर्ण सहभागितासँगै सफलतापूर्वक सम्पन्न भएको छ।